विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। www.radioswetsardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न। प्रस्तुतकर्ता सुप्रिया राई।
नमस्कार, आज हामी क्लाइमेट कन्सर्नको नवौं श्रृङ्खला लिएर आएका छौं। आजको अङ्कमा हामी जलवायु परिवर्तन हुँदा ग्रामीण विकासका क्षेत्रमा देखिएका चुनौतीका बारेमा चर्चा गर्नेछौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। हामीले यसअघिका श्रृङ्खलाहरूमा जलवायु परिवर्तनका विषयमा धेरै चर्चा गरिसकेका छौं। लामो समयको अन्तराल एवं दीर्घकालीन अवधिमा जलवायुको विभिन्न तत्त्वहरूमा भएको औसत परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। यसमा तापक्रम वृद्धि, बरफ पग्लने, समुद्रको सतह बढ्दै जाने, चरम मौसमी घटनाहरू जस्तै वर्षा ढाँचामा परिवर्तन, बाढी पहिरो, पारिस्थितिक प्रणालीमा परिवर्तन, महासागरको अम्लीयकरण, जैविक विविधताको हानि, स्वास्थ्यमा असर आदि कुरामा आएका परिवर्तनहरू पर्दछन्। सन् 1992 को जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि अनुसार जलवायु परिवर्तन भन्नाले प्रत्यक्ष वा परोक्ष रूपमा मानव क्रियाकलापसँग सम्बन्धित भई विश्वको वायुमण्डलको संरचनालाई परिवर्तन गर्न र तुलनात्मक समयावधिभित्र प्राकृतिक रूपमा परीक्षण भएको जलवायुको परिवर्तनलाई जनाउँछ। जलवायु परिवर्तनले दीर्घकालीन रूपमा निम्त्याउने विभिन्न असरहरूका बारेमा हामी अनभिज्ञ रहिरहन सक्दैनौं। जलवायु परिवर्तन प्राकृतिक र मानवीय दुवै किसिमले हुने गर्दछ। प्राकृतिक रूपमा सूर्य र पृथ्वीको बीचको चुम्बकीय शक्तिका कारण जलवायु परिवर्तन हुने गर्दछ। त्यस्तै मानवीय क्रियाकलापका कारण हरितगृह ग्यासको मात्रा पृथ्वीको वायुमण्डलमा थुप्रिने क्रम बढेसँगै जलवायु परिवर्तनको असर देखिन थालेको छ। यसका नकारात्मक असरहरूको प्रभाव उल्टै मानिस, विभिन्न वनस्पति, जीवजन्तु र हाम्रो समग्र वातावरणमा परिरहेको छ। जलवायु परिवर्तनले विकासका क्षेत्रमा खडा भएका बहुआयामिक चुनौतीहरू कस्ता छन्? जानकारी सहित साथी विष्णु खनाल।
जलवायु परिवर्तनले विश्वव्यापी विकासका लागि बहुआयामिक चुनौतीहरू खडा गरेको छ। यसले विभिन्न क्षेत्रमा परिणामहरूका साथ असर गर्छ। कृषिमा बदलिएको वर्षा ढाँचा र बढ्दो तापक्रमले बाली उत्पादनमा बाधा पुर्याउन सक्छ र खाद्य सुरक्षालाई खतरामा पार्न सक्छ। हाम्रा पूर्वाधार र आवास चरम मौसम घटनाहरूका कारण जोखिममा छन्। विशेष गरी बलियो पूर्वाधार र स्रोतहरूको अभावमा सीमान्तकृत समुदायहरूका लागि यसले आर्थिक नोक्सान र विस्थापनलाई पनि निम्त्याउँछ। उपलब्धता र वितरणमा परिवर्तन, पानीको उपयोग र सरसफाइका चुनौतीहरूमा द्वन्द्व बढ्दै गएका कारण जलस्रोतहरूले बढ्दो तनावको सामना गर्नु परेको छ। बदलिदो मौसमी अवस्थाले औलो र डेङ्गु ज्वरो जस्ता रोगको फैलावटले स्वास्थ्य प्रणाली तनावग्रस्त छ। थप रूपमा भन्नुपर्दा आर्थिक वृद्धि, कृषि र औद्योगिक गतिविधिहरूमा अवरोधहरूद्वारा बाधित हुन्छ, जसले राष्ट्रहरूभित्र र बीचको असमानताहरूलाई बढाउँछ। जलवायु प्रेरित बसाइसराई र विस्थापनले सामाजिक तनावलाई बढाउँछ र सहरी योजना प्रयासहरूका लागि घातक साबित हुन सक्छ। यी प्रभावहरूलाई कम गर्नको लागि हरितगृह ग्यास उत्सर्जन कम गर्न, दिगो अभ्यासहरू प्रवर्धन गर्न र लक्षित अनुकूलन प्रयासहरू मार्फत संवेदनशील समुदायहरूमा लचिलोपन नीति निर्माण गर्न ठोस विश्वव्यापी कार्य आवश्यक छ।
नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ क्लाइमेट कन्सर्न। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ।
हामीले ग्रामीण विकासका सन्दर्भमा जलवायु परिवर्तनका कारण कस्ता असर भोगिरहेका छौं, प्रश्नको जवाफ दिँदै हुनुहुन्छ ग्रामीण विकास एवं खाद्य सुरक्षा सम्बन्धी अनुसन्धानकर्ता नरकुमार चौहान। उहाँ भन्नुहुन्छ,
नेपालमा चाहिँ खास गरी ग्रामीण क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव देखिन सुरु गरिसकेको छ। त्यसमा पनि खास गरी हिमाली र पहाडी क्षेत्रको ग्रामीण क्षेत्रहरूमा चाहिँ अझ बढी यो जलवायु परिवर्तनको असर हामी देखिरहेका छौँ। खास गरी हिमताल विस्फोटन र हिउँ पहिरोहरू पनि आउने र यो सिजनहरूमा पनि परिवर्तन आउँदाखेरि चाहिँ खास गरी कृषि क्षेत्रमा चाहिँ धेरै ठुलो नै असर परेको देखिन्छ। अहिले जस्तै जलवायु परिवर्तनको कारणले गर्दा पानीका मुहानहरू सुक्दै जाँदाखेरि सिँचाइमा समस्या परेको, नयाँ नयाँ खालका रोगहरू बालीहरूमा देखा पर्न सुरु गरेको र कतिपय बालीहरू चाहिँ यसको प्राकृतिक सिजनभन्दा पनि अगाडि नै पाक्ने अथवा कतिपय चाहिँ बिरुवाहरू चाहिँ समयमा नहुर्कने अथवा कतिपय बिरुवाहरू चाहिँ समयभन्दा अगाडि नै फुल फुल्ने जस्ता समस्याहरू पनि देखा परेका छन्। त्यस्तै गरेर बिस्तारै तापक्रमहरू बढ्दै जाँदाखेरि पनि गर्मी क्षेत्रमा देखा पर्ने खालका अलिकति हानिकारक खालका किरा फट्याङ्ग्राहरू पनि हिमाली उच्च हिमाली क्षेत्रमा देखा पर्नुले पनि अब बालीहरूमा ठुलो एउटा रोगको चाहिँ महामारी बढ्दै गरेको देखिन्छ। त्यस्तै गरेर चाहिँ खास गरी हिमाली र उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने ग्रामीण क्षेत्रका किसानहरूको चाहिँ खेतीपातीहरूमा हिउँ नपर्नाले आलु खेती अथवा अन्य खेतीहरू पनि राम्रो नहुने त्यस्तो खालको समस्या पनि देखिन्छ। र अब हेर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रका किसानहरूले यो जलवायु परिवर्तनको कारणले नै यो खालको समस्या आइरहेको छ कि अन्य कारण छ भनेको चाहिँ यथेष्ट रूपमा बुझ्न सकिरहेको छैनन्। यसको बारेमा धेरै मान्छेलाई जानकारी छैन अथवा समग्रमा हाम्रो जीविकोपार्जनको कुरामा नै जलवायु परिवर्तनको प्रभाव चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था चाहिँ अहिले हामीले देख्न सक्छौँ।
स्वयं व्यक्ति र संस्थागत तहबाट हामीले गर्नुपर्ने धेरै कामहरू छन्। कस्ता अभ्यासहरूले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न मद्दत पुर्याउन सक्छ भन्ने प्रश्नमा उहाँको भनाइ छ।
आर्थिक रूपमा विपन्न ग्रामीण क्षेत्रमा बसोबास गर्ने र अलिकति आम्दानी राम्रो नभएका परिवारहरूलाई यसको प्रभावबाट कसरी हामीले चाहिँ रोक्न सक्छौँ भन्ने अथवा यो समस्यालाई चाहिँ हामीले कसरी चाहिँ मिटिगेट गर्न सकिन्छ भन्ने बारेमा अलिकति सोच्नुपर्ने विषय छ। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय क्षेत्रसम्म अथवा एक प्रकारले भन्ने हो भने एउटा परिवार, व्यक्ति, समाज र सिङ्गो राष्ट्रहरूले सहकार्य गरेको खण्डमा मात्रै यसका मिटिगेटिङ मेजरहरू प्रभावकारी हुन सक्छन्। हामीले गर्नुपर्ने मुख्य कुराहरू खास गरी रोगहरूको बारेमा, खेती प्रणालीको बारेमा, सिँचाइको बारेमा, पर्यटनको बारेमा अथवा हामी वन तथा वन पैदावारको बारेमा कसरी चाहिँ यसलाई हामीले दिगो तरिकाले आफ्नो आय आर्जनको स्रोत बनाउन सक्छौँ र यसको संरक्षणलाई पनि त्यतिकै जोड दिन सक्छौँ। अब जलवायु परिवर्तनको मुख्य कारणलाई चाहिँ हामीले प्रदूषण अथवा प्लास्टिक जन्य पदार्थहरूको बढी प्रयोगहरू गर्ने अथवा अन्य विभिन्न खालका रासायनिक मलहरूदेखि लिएर चाहिँ विषादीको प्रयोग भएको देखिन्छ। त्यस कारणले खेतीपातीमा आफ्नै गाईबस्तुको मलहरूलाई प्रयोग गर्न सक्छ अथवा उसले चाहिँ जङ्गलबाट सुकेका पात पतिङ्गाहरू ल्याएर चाहिँ त्यसलाई मल प्रयोग गर्न सक्छ। कीटनाशक औषधिलाई प्रयोग गर्नु सट्टा चाहिँ उसले परम्परागत प्रविधिमा आधारित भएका चाहिँ त्यस्ता खालका कुराहरूलाई प्रयोग गरेर पनि यसबाट चाहिँ रोगहरूबाट हामीले उन्मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले अन्य विभिन्न खालका खेती प्रणालीहरूमा, सिँचाइ प्रणालीमा हामीले परिवर्तन गर्न सक्छौँ। हाम्रो अब उपभोग प्रणालीमा सुधार गर्नुपर्ने देखिन्छ। आजभोलि हामीले खाना उपभोग गर्ने क्रममा पनि प्लास्टिकको बढी प्रयोग भइरहेको देख्छौँ। त्यस्तै गरेर हाम्रा अन्य विभिन्न सांस्कृतिक कुराहरूमा, हाम्रा अन्य धार्मिक कुराहरूमा, हाम्रा अरू दैनिक रूपमा गर्नुपर्ने निर्माणका कुराहरूमा पनि हामीले अलिकति हाम्रो स्थानीय प्रविधिलाई पनि जोगाउन सकियोस्, प्लस हाम्रो मौलिक खालको सिपलाई पनि प्रयोग गर्न सकियो भने अलिकति जलवायु परिवर्तनको असरलाई केही हदसम्म कम गर्न चाहिँ सकिन्छ। अहिले सङ्घीय प्रणाली अन्तर्गत स्थानीय तहले बढीभन्दा बढी प्रभावकारी भूमिका खेल्नुपर्ने हुन्छ र गाउँ टोलमा, समुदायमा चाहिँ वडाहरूले अथवा गाउँपालिका अथवा नगरपालिकाहरूले विशेष खालका कार्यक्रम सञ्चालन गर्ने, किसानहरूलाई अथवा स्थानीय जनतालाई तालिम दिने र केही न्यूनीकरणको उपायहरूलाई चाहिँ अवलम्बन गर्न लागि प्रोत्साहित गर्ने र अन्य हाम्रा विभिन्न सङ्घ संस्थाहरू, स्थानीय स्तरका सङ्घ संस्थान हुन सक्छन्, गैर सरकारी सङ्घ संस्थान हुन सक्छन् अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थान हुन सक्छन्। यी सङ्घ संस्थालाई हामीले कोलाबोरेट मोडेलमा लगेर यसका न्यूनीकरणका उपायहरू हामीले लागू गर्न सकियो भने पक्कै थुप्रै मात्रामा हुन सक्ने सम्भावित दुर्घटनाबाट हामी बच्न सक्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। ग्रामीण क्षेत्रहरूमा जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गरेर यसका असरहरूप्रति सजग हुनु महत्त्वपूर्ण छ। विकासका प्रयासहरूले दिगो र समावेशी वृद्धिलाई प्रवर्धन गर्न, गरिबी घटाउन र भविष्यका चुनौतीहरूको सामना गर्न ग्रामीण समुदायहरूको लचिलोपन बढाउन सक्छ। तसर्थ बेलैमा व्यक्तिगत, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरहरूमा जलवायु अनुकूलन प्रयासहरूलाई समर्थन गर्न नीति र रणनीतिहरू लागू गर्न आवश्यक छ। क्लाइमेट कन्सर्नको नवौं प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार।
Climate concern प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न, कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन, लेखन तथा प्रस्तुति सुप्रिया राई।